नमस्कार यहाँहरूलाई। आज हामी एटोमिक ह्याबिट्स जुन किताब छ जेम्स क्लियरद्वारा लिखित, यस किताबलाई तपाईहरूलाई सजिलो माध्यमद्वारा यस प्रेजेन्टेसनको सहायताले बुझाउन प्रयास गरिरहेका छौँ। एटोमिक ह्याबिट्स भन्ने बित्तिकै परमाणु बानीहरू अथवा यसले एटोमिक ह्याबिट्सले एकदमै एटोमिक लेभलमा, एकदमै कम्प्लिकेटेड लेभलमा हामी गएर ह्याबिटहरूलाई बुझौँ भन्न खोजेको होइन। यसले एटोमिक शब्द जुन राखिएको छ यसले बुझाउन खोजिरहेको छ कि सानो सानो कामहरूले, हामीले इग्नोर गर्ने कामहरूले हाम्रो ह्याबिटलाई असर गर्ने गर्दछ अथवा सानो परिवर्तनले असाधारण नतिजा ल्याउँछ भन्ने नै यसको मूल आशय हो। विश्व बजारमा नम्बर 1 बेस्ट सेलरको रूपमा रहेको यो किताब 15 मिलियनभन्दा बढी बिक्री भएको छ। जेम्स क्लियरले यो किताब लेख्दाखेरि उनले विभिन्न अनुसन्धानहरू गरेका छन्, उनले विभिन्न आफ्ना भोगाईहरू राखेका छन् र त्यही अनुरूप यो किताब उनले प्रकाशनमा लिएर आएका हुन्। आउनुहोस् यस किताबलाई हामी बुझ्ने प्रयास गरौँ। हामी यस प्रेजेन्टेसनमा एटोमिक ह्याबिट्स के हो, एक नम्बरमा हामी त्यो बुझ्ने प्रयास गर्छौँ। दुई नम्बरमा त्यसका 4 नियमहरू, तीन नम्बरमा बानीको लुप, चार नम्बरमा पहिचान र बानी र वातावरणको शक्ति कतिको हुन्छ र 2 मिनट नियम। हामी यी विभिन्न विषयवस्तुको बारेमा हामी यस प्रेजेन्टेसनमा छलफल गर्न गइरहेका छौँ। एटोमिक ह्याबिट्स के हो त? यो एकदमै सूक्ष्म बानीको शक्ति र 1% सुधारको रहस्य हो। हामी मात्र एकदमै थोरैभन्दा थोरै सुधारलाई फोकस गर्ने गर्छौँ। हामीलाई ठुला ठुला परिवर्तनहरू ल्याउनु छैन। हामीले प्रत्येक दिन गर्ने जुन किसिमका हाम्रा गतिविधिहरू छन् ती गतिविधिहरूलाई हामी निहाल्छौँ। यसका 4 नियमहरू छन् जुन हामी आउने प्रेजेन्टेसनका स्लाइडहरूमा छलफल गर्ने नै छौँ। ती बानी बनाउने र दौडाउने वैज्ञानिक तरिकाहरू हुन्। बानीले एउटा लुप बनाएको हुन्छ, एउटा चक्र बनाएको हुन्छ, जुन चाहिँ क्यू, कार्भिङ, रेस्पोन्स र रिवार्डद्वारा सञ्चालित भएको हुन्छ। हामीले आफ्नो पहिचान परिवर्तन गर्ने तरिका, हैन, आफ्नो आइडेन्टिटी कसरी परिवर्तन गर्ने तरिका हामी 4 नम्बरमा त्यो थाहा पाउँछौँ। र सफलताका लागि वातावरण कसरी बनाउने हामी त्यसको बारेमा पनि छलफल गर्छौँ। र सुरुवात गर्नु नै सबैभन्दा ठुलो कदम हो। यो 6 नम्बरमा हाम्रो छ। यसमा कुनै पनि कुरा प्लान गराउने, योजना बनाउने र त्यसलाई इम्प्लिमेन्ट नगर्ने, त्यसलाई हामीले कहिले पनि सुरु नगर्ने गऱ्यौँ भने त्यो कहिले पनि सफल हुँदैन र त्यसबाट हामीले कहिले पनि राम्रो रिजल्ट पाउँदैनौँ। सबैभन्दा ठुलो कुरो के हो भने जुन दिन हामीले गर्छौँ र यो म गर्न चाहन्छु भन्ने सङ्कल्प आउँछ त्यही दिनबाट नै हामीले सुरु गर्नुपर्छ। त्यसैले सुरुवात गर्नु नै सबैभन्दा ठुलो कदम हो। जुन दिन हामीले सुरुवात गऱ्यौँ त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कदमको रूपमा हामी लिन सक्छौँ। आउनुहोस् एटोमिक ह्याबिट्स के हो यसलाई बुझ्ने प्रयास गरौँ। एटोमिक भनेको के हो त? परमाणु लेभलमा एकदमै सानो, अत्यन्त सानो तर शक्तिशाली। त्यसैले हामीले यस्ता चिजहरूलाई ध्यान दिनुपर्ने हुन्छ। हामीले दैनिक जीवनमा यस्ता क्रियाकलापहरू गरिरहेका हुन्छौँ जो केही खासै असर पर्दैन भनेर हामीले गरिरहेका हुन्छौँ। जस्तो एकपटक मानिसले चुरोट सुरु गर्नुभन्दा अगाडि उसले सोध्छ कि एकपटक तान्दैमा के हुन्छ, हैन? कुनै नसा सेवन गर्दाखेरि नसाको उसले चाहिँ अनुभव लिनको लागि एकपटक त गरेको हो, हैन भन्ने तरिकाले उसले गर्छ। त्यो एकदमै सानो हुन्छ, तर त्यसले भविष्यमा ठुलो शक्तिशाली परिवर्तन लिएर आउन सक्छ र त्यो पछि के हुन सक्छ, ह्याबिटमा परिवर्तन हुन सक्छ। ह्याबिटमा परिवर्तन हुन सक्छ। हामीले जुन कार्यक्रमहरू, जुन क्रियाकलापहरू, जुन गतिविधिहरू हामीले गरिरहेका छौँ, जसलाई हामीले इग्नोर गरिरहेका छौँ, जसलाई हामीले कुनै पनि महत्त्व दिएका छैनौँ, ती महत्त्व नदिएका कामले नै हाम्रो बानी बनाउन लागिरहेका हुन्छन्। त्यसैले आज हामीले सानो भनेर जुन कामहरूलाई हामीले इग्नोर गरिरहेका छौँ र त्यसलाई बारम्बार हामीले गर्दाखेरि त्यो हुन्छ बानी बन्न जान्छ। सो नियमित रूपमा गरिने काम जसलाई कम प्रयास चाहिन्छ। जब हामीले हिजो सानो भनेर इग्नोर गरिएका कामहरू नियमित रूपमा गर्दाखेरि त्यो बानी जान्छ र यो बानी अटोमेटिक हुन जान्छ। यो बानी अटोमेटिक रूपले चाहिँ बानी भइसकेपछि हामीले त्यो काम गर्नलाई धेरै प्रयास गर्नु पर्दैन, त्यो अटोमेटिक तरिकाले एउटा स्वचालित रूपले हुन जान्छ। यो पुस्तकले हामीले सिकाउँछ कि सानो बानीले ठुलो परिवर्तन लिएर आउँछ। त्यसैले हामीले सानो बानीलाई इग्नोर गर्नु हुँदैन। 1% सुधार एक वर्षमा 37 गुणा फाइदा दिन्छ। हामीले सानो सानो जस्तो एक दिनमा एउटा मात्र पेज पढ्यौँ भने हैन, एक वर्षमा हामीले 365वटा पेज पढ्न सक्छौँ, पढेर सिद्धाउन सक्छौँ हैन। हामीले एक दिन 100 एक दिनमा 1 किलोमिटर मात्रै हिँड्यौँ भने एक वर्षमा 365 किलोमिटर हिँड्न सक्छौँ। एकैपटक 365 किलोमिटर हिँड्न गाह्रो छ, तर 1% सुधार गर्दाखेरि दैनिक 1 किलोमिटर मात्र हिँड्दाखेरि पनि हामी वर्षमा 365 किलोमिटर हिँड्न सक्छौँ। त्यसैले लक्ष्य ठुलो होइन, हामीले लक्ष्यमा फोकस गर्नुपर्ने छैन, हामीले प्रणालीलाई फोकस गर्नुपर्नेछ। त्यसैले प्रणाली लक्ष्यभन्दा ठुलो हुन्छ। जब हामी सिस्टम बनाउन सक्छौँ, जब हामी सिस्टममा हामीले आफूलाई ढाल्न सक्छौँ, तब लक्ष्य अटोमेटिक के हुन्छ त प्राप्त हुन्छ। त्यसैले 365 किलोमिटर हिँड्ने हाम्रो लक्ष्य हो। हामी 365 किलोमिटर हिँड्नलाई हामीले एउटा प्रणाली बनाउनु पर्यो कि म दैनिक 1 किलोमिटर हिँड्छु। उदाहरणको लागि हामीले दैनिक 1 किलोमिटर हिँड्दै गर्दाखेरि हामीले लक्ष्य अटोमेटिक प्राप्त गर्छौँ। जब हाम्रो बानी बन्छ त्यो स्वचालित व्यवहार हुन्छ। हाम्रा यस्ता स्वचालित व्यवहारहरू हुन्छन् जस्तो कि कसैलाई रिस उठ्छ हैन, रिस उठ्नु उसले स्वचालित व्यवहार बनाइसकेको छ र आज उसले चाहिँ एउटा यस्तो प्रणालीको जब विकास गर्न सक्छ जस्तो कि मलाई रिस उठ्यो, मलाई रिस उठेको मलाई थाहा हुने बित्तिकै मैले त्यसलाई आफैभित्र नियालेर त्यो रिसलाई कसरी कम गर्न सक्छु भन्ने बानीको विकास गरेँ भने भोलि मलाई अटोमेटिक तरिकाले हैन, स्वचालित तरिकाले मलाई रिस नउठ्न सक्छ। त्यसैले हामीले पहिचान नै बानीको आधार हो। यो पहिचान भनेको आइडेन्टिटी। हामीले हाम्रो आइडेन्टिटी बनाउनुपर्छ। हामीले हाम्रो आइडेन्टिटी कस्तो बनाएका छौँ? लुजरको बनाएका छौँ कि विनरको बनाएका छौँ? यो लुजर र विनरको जुन आइडेन्टिटी हुन्छ त्यसले बानीको एउटा आधार बनाएको हुन्छ। 1% सुधारको जादु हेरौँ त 37 टाइम्सले सुधार हुने रहेछ। 1% सुधार गर्नु भनेको एक वर्षमा 37 गुणा चाहिँ बढी वृद्धि प्राप्त गर्नु हो। मात्र 1% सुधारले वर्षमा 37 गुणाको वृद्धि हुने रहेछ, मात्र 1%को सुधारले। 1% गिरावट दैनिक एक वर्षमा लगभग 0 बराबर हुन्छ। एक वर्षमा 1% गिरावट भनेको हैन, हामीले 0.03%ले हामीले के गर्न सक्छौँ, आफ्ना नराम्रा चिजहरूलाई हामीले के गर्न सक्छौँ, घटाउन सक्छौँ। 1% सुधारले भनेपछि हामीले यति धेरै छलाङ मार्न सक्ने रहेछौँ। 365 दिनहरू सानो परिवर्तनका लागि काफी छन् हैन। हामीले सानो सानो कामहरूलाई फोकस गर्दै गएर हामीले ठुला ठुला रिजल्टहरू प्राप्त गर्न सक्छौँ। जेम्स क्लियरको मुख्य सन्देश परिणाम होइन, प्रणालीमा ध्यान दिनुहोस्। लक्ष्य छोटो छ, बानी दीर्घकालीन हो। त्यसैले सानो सुरुवात गरौँ, निरन्तरता दिउँ, गुणात्मक वृद्धि हुन्छ र असाधारण परिणाम आउँछ। त्यसैले सुरुवात के हुन्छ, सानो नै हुन्छ, त्यसलाई निरन्तरता दिँदै गइसकेपछि त्यसले गुणात्मक वृद्धि लिएर आउँछ र अन्तिममा असाधारण परिणाम यसले लिएर आउने गर्छ। अब हेरौँ बानीको चक्र, ह्याबिटको लुप। बानी सुरु गर्ने ट्रिगर, सुरुमा चाहिँ हाम्रो के हुन्छ, क्यू, सङ्केत, हैन, बानी सुरु गर्ने ट्रिगर। यसले हामीलाई के गर्छ त, हामीलाई चाहना लिएर आइदिन्छ, गर्न मन लाग्ने इच्छा। त्यसपछि त्यसले हामीलाई दिन्छ प्रतिक्रिया र लास्टमा हामीलाई रिवार्ड दिन्छ। यो बानीको चक्र हो। यो राम्रो बानीमा पनि यसरी नै हुन्छ, नराम्रो बानीमा पनि यसरी नै चलिरहेको हुन्छ। उदाहरणको लागि जस्तो तपाईँलाई भोक लागिरहेको छ, हैन, अथवा तपाईँले पढ्दै गर्दाखेरि अहिले हामीले छलफल गरेको कुरा सुन्दै गर्दाखेरि केही मिठो खानेकुराको गन्ध आयो, हैन, पाकेको गन्ध आयो, कुनै खानेकुरा मासु अथवा कुनै चिजहरू पाकेको गन्ध आयो। अब त्यसले के दियो, सङ्केत आयो। तपाईँलाई त्यसले के गर्यो, खान मन लाग्ने इच्छा जगाइदियो। तपाईँले खान मन लाग्ने इच्छा आयो, त्यो खान मन लाग्ने इच्छा आइसकेपछि तपाईँले के गर्नुहुन्छ, अब पसलमा गएर अथवा किचनमा गएर हामीले के गर्छौँ, त्यो खानेकुरालाई खाने, हैन, व्यवहार अथवा हामीले इच्छा प्रकट गर्न सक्छौँ र हामीले खान्छौँ र त्यो हाम्रो के हुन्छ, सन्तुष्टि अथवा प्रेरणा, रिवार्ड प्राप्त गर्छौँ। त्यसैले यी सबै चिज हामीले एउटा बानीको चक्र हामीले के गर्छौँ, हैन, बनाइरहेका हुन्छौँ। बानी यसरी चक्रमा घुमिरहेको हुन्छ। त्यसैले बानीलाई रोक्न र सुधार गर्नको लागि हामीले यो चक्रलाई बुझ्न जरुरी छ, किनकि बानी सुरुमा सङ्केतबाट सुरु हुने गर्छ, हैन। बानी सुरु गर्ने ट्रिगरको रूपमा क्युहरू आउँछन्, विभिन्न किसिमका क्युहरू आउँछन्, हैन। जस्तो हामीले फेसबुक चलाउनु पर्यो, हैन, जस्तो अब फेसबुक किन चलाइरहन्छौँ त भन्दाखेरिमा चाहिँ के भइरहेको होला, हैन, कस्तो भइरहेको होला, मानिसहरूले के गरिरहेको होलान्, कस्तो खालको न्युज आइरहेको होला भन्ने चाहिँ हामीलाई के आउँछ, नोटिफिकेसनबाट आउन सक्छ, हैन। हामीलाई विभिन्न तरिकाले चाहिँ मोबाइल चलाउनको लागि हामीले के गर्छौँ, हामीले क्युजहरू पाउँछौँ। त्यसपछि चाहना आउँछ, हामी मोबाइल तुरुन्त, हैन, खोज्न थाल्छौँ, मोबाइल तुरुन्त चलाउन खोज्छौँ र हेर्छौँ र त्यसपछि के आउँछ, हामीलाई त्यसले हाम्रो जुन रिक्वायरमेन्ट छ त्यो पुरा गरिदिन्छ र एउटा हामी यस्तो लुपमा पर्न जान्छौँ। आइडेन्टिटी बेस्ड ह्याबिट्स, पहिचानमा आधारित बानी हामीले विकास गर्न जरुरी छ। जस्तो परिणाममा आधारित र पहिचानमा आधारित बानीहरूलाई हेरौँ। पहिचानमा आधारित बानी के हो? एक सफल राम्रो बानी विकास गर्ने एउटा प्रक्रिया हो। जस्तो म दौडिन चाहन्छु, यो आउटकम बेस्ड हो, यसले बानी विकास गर्न सक्दैन। म दौडन चाहन्छु, म एक धावक हुँ, हैन, म दौडन चाहन्छु भनेपछि उसले परिणाममा आधारित भयो। दौडिने मान्छे चाहिँ म दौडन चाहन्छु, हैन, ऊ के गर्न चाहन्छ त दौडन चाहन्छ। तर म एक धावक हुँ भनेको, म एउटा रनर हुँ भनेको के हो त भन्दाखेरिमा चाहिँ ऊ रन गर्छ। दौडन चाहनु र ऊ धावक हुनको लागि दौडिसक्नुपर्छ। जबसम्म मानिस दौडिँदैन तबसम्म ऊ धावक हुँदैन। म किताब पढ्न चाहन्छु, म एक पाठक हुँ। म किताब पढ्न चाहन्छु भन्ने मान्छेले पढिसकेको छैन। म एक पाठक हुँ भन्ने मान्छेले म पढिसकेको छु, म पढ्छु, म पढिरहेको छु, म प्रत्येक दिन कुनै न कुनै चिजहरू पढिरहन्छु भन्ने मान्छे चाहिँ के हो त पाठक हो। म स्वस्थ हुन चाहन्छु, म स्वास्थ्यप्रति सचेत व्यक्ति हुँ। यसरी पहिचानमा आधारित आफूलाई चाहिँ पहिचान चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ, हैन। जस्तो म एउटा सफल व्यवसायी हुँ, हैन, म एक सफल व्यवसायी हुँ र म व्यवसाय गर्न चाहन्छु, यो दुईटामा भिन्नता छ। तपाईँ व्यवसाय गर्नुहोस् या नगर्नुहोस्, तर तपाईँले भन्न सक्नुहुन्छ म एक सफल व्यवसायिक हुँ, म व्यवसायी हुँ, म सफल बिजनेस पर्सन हुँ। यो भन्दै गर्दाखेरि तपाईँले एउटा आइडेन्टिटी क्रिएट गर्नुभयो कि तपाईँ बिजनेस पर्सन हो। तर म बिजनेस पर्सन बन्न चाहन्छु भन्दै गर्दाखेरि तपाईँले आइडेन्टिटी क्रिएट गर्नुभएको छैन। त्यसैले यो सफल एउटा ह्याबिट बनाउने एउटा सिस्टममा पर्दैन है। बानी बनाउने चार नियमहरू, the four laws of behaviour change, यसलाई हेरौँ। नियम एक, स्पष्ट बनाउनुहोस्, हैन, मेक it obvious. कुनै पनि दोधारे खालको चाहिँ तपाईँको लक्ष्य नबनाउनुहोस्। बानी दोधारे अथवा कन्फ्युजन बनाउनु भएन। बानीलाई देख्न सकिने र स्पष्ट बनाउनुहोस्, क्युलाई दृश्यमान बनाउनुहोस्। तपाईँले आफ्नो बानीहरूलाई के गर्नुपर्छ, स्पष्ट देखिन सक्ने, त्यसलाई होइन तपाईँले त्यसलाई भिजुअलाइज गर्न सक्ने हुनुपर्छ। बानीलाई के गर्नुपर्छ, नियम 2 आकर्षक बनाउनुहोस्, मेक it attractive. बानीलाई लोभलाग्दो र रमाइलो बनाउनुहोस्, क्रेभिङ बनाउनुहोस्। र 3मा तेस्रो नियम छ सजिलो बनाउनुहोस्, मेक it easy. बानीको बाधाहरू हटाउनुहोस्, बाधाहरू घटाउनुहोस्, रेस्पोन्सलाई सरल बनाउनुहोस्। नियम 4 सन्तोषजनक बनाउनुहोस्, मेक it satisfying. बानी पछि तुरन्त राम्रो अनुभव दिनुहोस्, रिवार्ड सुनिश्चित गर्नुहोस्। जस्तो तपाईँ म एक राम्रो पाठक हुँ, म एक राम्रो लेखक हुँ, तपाईँले के गर्नुभयो त स्पष्ट चित्र बनाउनु भयो, लेखकको चित्र बनाउनु भयो, त्यसलाई आकर्षक बनाउनुहोस्। तपाईँ प्रत्येक दिन जब लेख्नुहुन्छ त्यो लेखहरू पढ्दा तपाईँलाई आनन्दित आउँछ। तपाईँ त्यो लेखकले लेखेका पाठहरू, रचनाहरू विश्व बजारमा मजाले ती चाहिँ बिक्री भइरहेका छन्, मानिसहरूले पढिरहेका छन्। एकदमै आकर्षक बनाउनुहोस्, सजिलो बनाउनुहोस्, त्यसलाई जटिल बनाउनु होइन, त्यसलाई अप्ठ्यारो नबनाउनुहोस्, त्यसलाई सजिलो बनाउनुहोस् र सन्तोषजनक बनाउनुहोस्। त्यसलाई तपाईँले जब कुनै लेख लेखिसक्नुभयो, त्यो लेखलाई पढिसकेपछि तपाईँले त्यसलाई सुनाउनुहोस् कसैलाई, त्यो कसैलाई बुझाउनुहोस् र त्यसले मानिसहरू खुसी हुन्छन् र तपाईँले त्यसबाट के पाउनुहुन्छ त, रिवार्ड पाउनुहुन्छ। नियम बनाउने पहिलो नियम के हो भने स्पष्ट बनाउनुहोस्, make it obvious. Habit score card बनाउनुहोस्, बानी स्कोर कार्ड, आफ्ना हालका बानीहरूको सूची बनाउनुहोस्, प्लस माइनस चिन्ह लगाउनुहोस्। राम्रो बानीलाई प्लस र नराम्रो बानीलाई जुन तपाईँ घटाउन चाहनुहुन्छ त्यसलाई माइनस चिन्ह लगाउनुहोस्। त्यसपछि ह्याबिट स्ट्याकिङ होइन, तपाईँ कस्तो खालको बानी थुपार्न चाहनुहुन्छ अथवा नयाँ बनाउन चाहनुहुन्छ अथवा घटाउन चाहनुहुन्छ। वर्तमान बानी पछि म नयाँ बानी गर्नेछु होइन, जुन तपाईँको नराम्रो बानी छ त्यसलाई हटाएर कस्तो खालको बानी बनाउन चाहनुहुन्छ त होइन। जस्तो कि तपाईँ बिहान नै सबेरै उठ्न चाहनुहुन्छ भने तपाईँ राति अबेरसँग बस्न छोड्न चाहनुहुन्छ होइन, यो एउटा के हो त ह्याबिट स्ट्याकिङ हो। कार्यान्वयनको इरादा, म समय जुन तपाईँले त्यो इम्प्लिमेन्टेसन कसरी गर्नुहुन्छ त होइन, त्यसको होइन कार्यान्वयनको इरादा तपाईँको चाहिँ जुन छ नि इन्टेन्सन छ त्यसलाई के गर्नुपर्छ, स्पष्ट लेख्नुपर्छ र आफ्नो होइन इन्भाइरोमेन्ट डिजाइन गर्नु, वातावरण डिजाइन राम्रो बानीको सङ्केत देखिने ठाउँमा राख्नुहोस्। जस्तो तपाईँ होइन दिनमा 5 किलोमिटर 10 किलोमिटर हिँड्न चाहनुहुन्छ होइन, र तपाईँ नहिँड्ने बानीलाई घटाउन चाहनुहुन्छ। त्यसपछि तपाईँ त्यसलाई के गर्नुपर्छ त, बिहानै उठ्नु पर्यो, राति चाँडै सुत्नु पर्यो होइन। र तपाईँ आज कति किलोमिटर हिँड्नुभयो त त्यसलाई स्पष्टसँग तपाईँले बोर्डमा हुनसक्छ होइन, व्हाइट बोर्डमा हुनसक्छ, एउटा नोट प्याडमा हुनसक्छ, मोबाइलमा हुनसक्छ। त्यसले तपाईँले चाहिँ म आज यति किलोमिटर हिँड्ने भनेर तपाईँले प्रत्यक्ष रूपमा तपाईँले के देखाउनु पर्यो भने रिजल्ट देखाउनु पर्यो। त्यसले तपाईँले के दिन्छ, सन्तुष्टि दिन्छ। र नियम 2, बानी आकर्षक बनाउनुहोस् होइन, मेक it attractive. Dopamine र बानी, डोपामिन पुरस्कारमा होइन प्रत्याशामा, एन्टिसिपेसनमा बढी निस्किन्छ, यसैले आकाङ्क्षा नै बानीको इन्धन हो होइन। त्यस्तै गरेर प्रलोभन बन्डलिङ, अर्को हाम्रो के छ त आकर्षक बनाउने, राम्रो बानी प्लस मनपर्ने काम एकसाथ गर्नुहोस्। उदाहरण, व्यायाम गर्दा मात्र मनपर्ने पोडकास्ट सुन्नुहोस्। अब सुरुमा तपाईँलाई बानी बनाउँदा केही अप्ठ्याराहरू हुन सक्छन्, त्यसका लागि तपाईँले के गर्नुपर्छ, यो प्रलोभन दिने गर्नुपर्छ। जस्तो तपाईँलाई होइन पोडकास्ट सुन्ने होइन, जुन राम्रो पोडकास्ट तपाईँलाई सुन्दा जुन मजा आउँछ त्यो पोडकास्ट तपाईँले बानी बिल्डअप गर्दाखेरि मात्रै सुन्ने गर्नुहोस्। यसले गर्दाखेरि के हुन्छ भन्दा हामीले बानी गराउँदै गराउँदाखेरि जुन अप्ठ्यारो हुन्छ, जस्तो दिनमा तपाईँ 1 किलोमिटर पनि हिँड्नु हुँदैन, तर आजबाट तपाईँ 5 किलोमिटर हिँड्न खोजिराख्नु भएको छ। यसरी 5 किलोमिटर हिँड्दै गर्दाखेरि तपाईँले राम्रो पोडकास्ट सुन्ने बानी गर्नुभयो भने हिँड्दाखेरि पोडकास्ट सुन्न पाइन्छ भन्ने तरिकाले रिवार्ड होइन मिल्ने भएकोले हिँड्नलाई के हुन्छ, एकदमै उत्साह आउने गर्दछ। तपाईँले चाहेको बानी भएका मान्छेसँग समय बिताउनुहोस् होइन। तपाईँले कस्तो बानी गर्न चाहनुहुन्छ, तपाईँ के बन्न चाहनुहुन्छ, अघि तपाईँले आइडेन्टिटी बनाउनु भयो। तपाईँ बिजनेस पर्सन बन्न चाहनुहुन्छ, पाठक बन्न चाहनुहुन्छ, लेखक बन्न चाहनुहुन्छ, एउटा धावक बन्न चाहनुहुन्छ, एउटा राम्रो स्पिकर बन्न चाहनुहुन्छ अथवा मोटिभेसनल स्पिकर बन्न चाहनुहुन्छ, के बन्न चाहनुहुन्छ, त्यस्तै त्यस्तै मान्छेसँग तपाईँ नजिक हुनुहोस्, समूह सामेल हुनुहोस् जहाँ तपाईँको चाहेको व्यवहार सामान्य हो होइन। त्यसैले समूहमा सामेल हुनु पर्यो, त्यस्ता त्यस्ता मानिसहरूसँग तपाईँ जोडिनु पर्यो जसले गर्दाखेरि तपाईँले जुन अप्ठ्यारो र कठिन भनेका बानीहरू सजिलैसँग डेभलप हुन सकोस्। र प्रेरणादायी फ्रेमिङ, म यो गर्नुपर्छ होइन, म यो गर्न पाएको छु भन्नुहोस् होइन। यसको मतलब यो गर्नुपर्छ भनेपछि तपाईँले के भयो त, प्रेसर भयो, तपाईँले त्यसमा अप्ठ्यारोपन कठिनाइ महसुस गर्नुभयो। यसो होइन कि म यो गर्न पाएको छु, मैले यो भाग्य मान्नुपर्छ, मेरो यो एउटा सुवर्ण अवसर मान्नुपर्छ कि म बिहान 10 किलोमिटर 5 किलोमिटर हिँड्न पाएको छु, मैले यो किताब पढ्नै पर्छ भन्ने नबनाउनुहोस् कि यो किताब मैले यति अवसरले पाएँ, यो एउटा ठुलो अवसर हो, यो म यो किताब पढ्न पाउनु होइन, म लेखक हुनु मेरो अवसर हो, म व्यवसाय गर्न पाउनु मेरो ठुलो एउटा ठुलो अवसर हो। यसरी प्रेरणादायी फ्रेमिङ गर्नुपर्छ हामीले। नियम 3 मा जाउँ, सजिलो बनाउनुहोस्, मेक it easy, अप्ठ्यारो बनाउने होइन, जटिल बनाउनु होइन, होइन। Motivation versus action. Motivation यो योजना बनाउनु, पढ्नु तर कार्य नगर्नु, के हो त यो मोसन भर्सेस एक्सन होइन। मोसनमा के छ त, योजना बनाउनु, पढ्नु तर कार्य नगर्नु, इम्प्लिमेन्टेसन छैन। एक्सन के हो त, वास्तविक काम जसले नतिजा लिएर आउँछ। त्यसैले हामीले के गर्नुपर्छ, एक्सनमा ध्यान दिनु पर्दछ। 2 मिनट नियम, नयाँ बानी 2 मिनटभन्दा कम समयमा सुरु हुनुपर्छ होइन। किताब पढ्नु, एक पृष्ठ पढ्नु, व्यायाम गर्नु, जुत्ता लगाउनु, ध्यान गर्नु, एक सास लिनु, सुरुवात गर्नु नै सफलता हो। त्यसैले बानी बनाउनलाई 2 मिनटभन्दा कम समयमा सुरुवात गर्न सक्नुपर्दछ। जस्तो किताब पढ्नु छ भने सबै किताब पढ्ने होइन, एक पेज अथवा एक पेज पनि होइन, एक पृष्ठ पढ्नु पर्यो, तर तपाईँले सुरुवात चाहिँ गर्नु पर्यो, पढेर त देखाउनै पर्यो। व्यायाम गर्नु छ भने तपाईँले जुत्ता लगाउनु पर्यो होइन, दौडिनु छ भनेपछि तपाईँ जुत्ता लगाउन सुरु गरिहाल्नु पर्यो। तपाईँ नदौडिनुहोस् तर जुत्ता चाहिँ लगाउनु सुरु गर्नुहोस्। ध्यान गर्नु छ, अब घन्टौँ घन्टौँको ध्यान गर्ने होइन, तपाईँले एक सास आँखा चिम्म गरेर आज सास फेर्नुहोस्। यो के हो, 2 मिनटभित्र तपाईँले आफ्नो बानी जुन तपाईँलाई चाहिएको छ, जुन तपाईँ नयाँ बानी बनाउन चाहनुहुन्छ, त्यो बानी सुरुवात होइन गर्नलाई तपाईँलाई कम्तीमा पनि 2 मिनटभन्दा पनि कम समय लाग्नुपर्छ। र हामीले के गर्नु पर्यो, फ्रिक्सन घटाउनु पर्यो। राम्रो बानीको बाधाहरू हटाउनुहोस्। उदाहरण, जिम कपडा राति नै तयार गर्नुहोस् होइन। जस्तो तपाईँ जिममा जानुहुन्छ भने जुत्ता कपडा के हुन्छ त्यो राति नै प्याक गरेर ट्याक्क झोलामा राखिराख्नुहोस्। तपाईँ कुनै चिज पढ्न चाहनुहुन्छ भने अगाडि तपाईँले कहाँ देख्ने हो त्यो किताब होइन, त्यो देख्ने ठाउँमा राख्नुहोस्। रुटिन तपाईँले देखिने ठाउँमा राख्नुहोस्। नराम्रो बानीहरूको लागि के गर्नु, फ्रिक्सन बढाउनुहोस्। राम्रो कामको लागि फ्रिक्सन घटाउनुहोस् भने नराम्रो कामको लागि फ्रिक्सन बढाउनुहोस्। तपाईँलाई मोबाइलको लत एकदमै छ, मोबाइल हेरेको हेरै गर्न छ भने एकदमै अप्ठ्यारो ठाउँमा मोबाइल राख्नु पर्यो, त्यहाँ जान तपाईँलाई एकदमै अप्ठ्यारो होस् होइन। जस्तो तपाईँलाई मिठो गुलियो खान मन लागिरहेको छ भने त्यो मिठो गुलियो खाना तपाईँले एकदम आफूले होइन एकदमै कठिनाइ होस् तपाईँलाई त्यो मिठो खानाको लागि, तपाईँले त्यो मिठाई खानाको लागि होइन एकदमै दुःख गर्नु परोस्, जसले गर्दाखेरि बिस्तारै बिस्तारै तपाईँलाई त्यो मिठो भन्दा पनि त्यहाँ पुग्नको लागि जुन गरिने दुःख छ त्यसले तपाईँलाई के गरिदिन्छ त होइन, तपाईँलाई होइन फ्रिक्सन बढाइदिन्छ, जसले गर्दा तपाईँ त्यहाँ जानको कठिनाइले पनि तपाईँ मिठो खान छोड्नुहुन्छ। उदाहरणको लागि टिभीको रिमोट अर्को ठाउँमा राख्नुहोस् होइन। जस्तो टिभी हेरेको हेरै गर्न मन लाग्छ भने तपाईँले टिभी के गर्नु पर्यो त, रिमोटलाई लुकाएर अर्को ठाउँमा राखिदिनु पर्यो होइन। जस्तो तपाईँलाई बिहान उठाउनु छ, अलार्म तपाईँले आफ्नो खाटको नजिकै बेडको नजिकै राख्नुभयो भने तपाईँले बन्द गरेर फेरि सुत्न सक्नुहुन्छ। तर तपाईँले त्यो अलार्मलाई एकदमै टाढा राखिदिनु भयो भने तपाईँ उठेर गएर त्यसलाई बन्द गर्नुपर्ने हुन्छ। र यसरी उठेर गएर बन्द गरिसकेपछि तपाईँ फेरि सुत्ने सम्भावना के हुन्छ, कम हुन्छ। त्यस्तै अर्को छ हाम्रो लेस एफोर्ट ल। मानिसले सबैभन्दा सजिलो बाटो रोज्छन्, यसैले आफ्नो पक्षमा प्रयोग गर्नुहोस् होइन। त्यसैले सजिलो राम्रो बानीहरू तपाईँ जुन एड गर्न चाहनुहुन्छ, जसलाई तपाईँ सुधार गर्न चाहनुहुन्छ, त्यसलाई तपाईँले फ्रेक्सन घटाउनुहोस्। जुन नराम्रा बानी छन्, तपाईँ जुन नराम्रो बानीलाई तपाईँ घटाउन चाहनुहुन्छ त्यसलाई तपाईँले फ्रेक्सन बढाइदिनुहोस्, जसले गर्दाखेरि लेस एफोर्ट ल यसमा लागू हुन्छ। अर्को जाउँ नियम 4मा, सन्तोषजनक बनाउनुहोस्, make it satisfying. Cardinal rule, जे राम्रो लाग्छ त्यो दोहोरिन्छ, जे नराम्रो लाग्छ त्यो छोडिन्छ। ह्याबिट ट्र्याकर, हरेक दिन बानी गरेको चिन्ह लगाउनुहोस्। श्रृङ्खला नतोड्नुहोस्, don't break the chain, हैन। प्रत्येक दिन तपाईँले आफूलाई एउटा के गर्नुहोस् त, एउटा मैले आज यो गरेँ यो गरेन भनेर एउटा चिन्ह लगाउनुहोस्। तर तपाईँसँग हुनुपर्ने भनेको के हो, कन्सिस्टेन्सी। तपाईँले निरन्तरता चाहिँ दिनुपर्छ। तपाईँ थोरै गर्नुहोस् तर प्रत्येक दिन गर्नुहोस्, हैन। एटोमिक ह्याबिट्सको मूल एउटा ज्ञान भनेको पनि, हैन, सारांश भनेको पनि यही हो। प्रत्येक दिन गर्नु छ, थोरै गर्नु छ, थोरै गर्नु छ तर प्रत्येक दिन गर्नु छ। इमिडिएट रिवार्ड, तपाईँ जब हैन कुनै बानी विकासको प्रक्रियामा तपाईँ हुनुहुन्छ भने तपाईँले जुन मेहनत गर्नुभएको छ, तपाईँले जुन खालको ह्याबिट फर्मेसनमा लाग्नुभएको छ, तपाईँले के गर्नुपर्छ, आफूलाई तुरुन्त रिवार्ड दिनुपर्छ। बानी पुरा गरेपछि आफूलाई तुरुन्त सानो इनाम दिनुहोस्। भविष्यको पुरस्कारले मात्र पुग्दैन, हैन। भविष्यमा चाहिँ यस्तो होला भनेर चाहिँ भविष्यको रिजल्ट, भविष्यको रिवार्ड पर्खेर बस्ने होइन। तपाईँले आज कुनै राम्रो काम गर्नुभएको छ, पढ्नुभयो, तपाईँले आज 2 पेज सिद्धाउनु भयो भने तपाईँले त्यसको रिवार्ड तपाईँले आफूलाई दिनुहोस्। नेभर मिस ट्वाइस, 2 पटक नछोड्नुहोस्। एक दिन छुट्यो भने ठिक छ, तर 2 दिन लगातार छुट्नु खतरनाक हो। सफलता औसतको गणना हो। त्यसैले आज छुट्यो, आज तपाईँले केही गर्नुभयो, अल्छी गर्नुभयो, ठिक छ, यसमा केही गल्ती छैन। तपाईँले काम गर्दै गर्दाखेरि, ह्याबिट फर्मेसन गर्दै गर्दाखेरि कहिलेकाहीँ त्यो छुट्न सक्छ। यसमा कुनै नराम्रो काम होइन, यो कुनै गल्ती होइन। तर लगातार 2 दिन छुटाउनु, लगातार 3 दिन छुटाउनु, यो चाहिँ के हो भन्दा ठुलो गल्ती हो। त्यसैले सफलता औसतको गणना हो। तपाईँले कति दिन गर्नुभयो, होइन, आज 5 किलोमिटर हिँड्नुहुन्थ्यो, हिजो तपाईँलाई अल्छी लाग्यो हिँड्नु भएन, ठिक छ, तर पर्सि 10 किलोमिटर हिँड्नुहोस्, पर्सि 6 किलोमिटर हिँड्नुहोस्, होइन। तपाईँले औसत, होइन, हामीले भन्यौँ सफलता औसतको गणना हो। त्यसैले 2 पटक नछोड्नुहोस्, नेभर मिस ट्वाइस, यो नियमलाई तपाईँले सम्झनुपर्छ। अब जाउँ वातावरणको शक्ति, पावर अफ इन्भाइरोमेन्ट। वातावरण इच्छा शक्तिभन्दा शक्तिशाली छ। आफ्नो वातावरण डिजाइन गर्नुहोस्, होइन। जेम्स क्लियरले के भन्छन् भने वातावरण इच्छा शक्तिभन्दा शक्तिशाली छ। तपाईँ कस्तो वातावरणमा बस्नुभएको छ, यो वातावरणले तपाईँको इच्छा शक्तिलाई एकदमै असर पार्ने हुन्छ। त्यसैले आफ्नो वातावरण डिजाइन गर्नुहोस्। जस्तो बेडरुम, किताब ओछ्यानको छेउमा राख्नुहोस्, होइन, किताब ओछ्यानको ठाउँमा राख्नुहोस्, फोनलाई ओछ्यानमा नराख्नुहोस्। तपाईँले फोनको लत लागेको छ भने फोन आफैसँग सुत्ने बेडको नजिक नराख्नुहोस्, यसलाई टाढा राख्नुहोस्। तर त्यसको सट्टा तपाईँले पढ्ने ह्याबिट्स बनाउनु पर्नेछ। त्यो कारणले गर्दाखेरि तपाईँले के गर्नुहोस्, होइन, पाठक हुँ भनिसकेपछि तपाईँले पुस्तक तपाईँले आफ्नो बेडको नजिक राख्नुहोस्। जस्तो भान्सा कोठामा फलफुल टेबलमा देखिने गरी राख्नुहोस्, तर जङ्क फुड लुकाउनुहोस् वा नकिन्नुहोस्, होइन। जङ्क फुड आफूभन्दा टाढा राख्नुहोस्। वातावरण यस्तो क्रिएट गर्नुहोस् कि तपाईँले स्वस्थ कसरी सिर्जना गर्ने हो, तपाईँ स्वास्थ्यप्रति सजग हुनुहुन्छ। त्यसैले स्वस्थलाई बाधा पार्ने चिजहरू तपाईँले किन्न पनि छोड्नु पर्यो, र त्यो यदि किचनमा छ भने तपाईँले त्यसलाई देख्नु भएन के, त्यसलाई तपाईँले लुकाएर राख्नु पर्यो। त्यस्तै हेर्नुहोस्, कार्यालयमा काम गर्ने ठाउँमा केवल काम राख्नुहोस्, सोसल मिडिया नोटिफिकेसन बन्द गरिदिनुहोस्, होइन। व्यायाममा व्यायाम सामग्री देखिने ठाउँमा राख्नुहोस्, सोफामा वर्कआउट नगर्नुहोस्। यो एउटा के गर्ने वातावरण सिर्जना, होइन, पावर अफ इन्भाइरोमेन्ट, यो पनि एकदमै के छ त महत्त्वपूर्ण कुरा हो। उन्नत अवधारणाहरू, एडभान्स कन्सेप्टहरू, जस्तै गोल्डीलक्स रुल। गोल्डीलक्सको नियमले के भन्छ, न अति सजिलो न अति गाह्रो काम गर्नुहोस्। क्षमताको किनारामा काम गर्दा फ्लो स्टेट बन्छ, यसले प्रेरणा दीर्घकालीन बन्छ। अर्को हेरौँ, प्लेटु अफ ल्याटेन्ट पोटेन्सियल, लुकेको सम्भावनाको पठार। परिवर्तन भइरहेको हुन्छ तर देखिँदैन। यो निराशाको उपत्यका पार गर्नुपर्छ। नतिजा ढिलो आउँछ तर आउँछ नै। अर्को हेर्नुहोस्, परिणाम बनाम लक्ष्य, होइन, सिस्टम भर्सेस गोल।
लक्ष्य तपाईँ कहाँ पुग्न चाहनुहुन्छ, लक्ष्य तपाईँ कहाँ पुग्न चाहनुहुन्छ, प्रणाली तपाईँले कसरी त्यहाँ पुग्नुहुन्छ। विजेताहरूको लक्ष्य हुँदैन, विजेताहरूको हुन्छ प्रणाली, हैन। ह्याबिट सेपिङ, बानी रूपान्तरण। सानो बानीलाई बिस्तारै बढाउनुहोस्, 2 मिनट, त्यसपछि 5 मिनट, त्यसपछि 30 मिनट, हरेक दिन अलिकति बढ्नुहोस्। एकैपटक धेरै होइन, तर थोरै थोरै बढाउँदै बढाउँदै जानुहोस्। दैनिक जीवनमा प्रयोग, होइन, प्र्याक्टिकल एप्लिकेसनमा जाउँ। बिहानको दिनचर्या, उठेपछि एक गिलास पानी पिउनुहोस्। नराम्रो बानी तोड्ने तरिका, अत्याधिक सोसल मिडिया, फोन अर्को ठाउँमा राख्नुहोस्। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो एउटा दिनचर्या बनाउन सक्नुहुन्छ। पानी पिएपछि 5 मिनट ध्यान गर्नुहोस्। ध्यानपछि 10 मिनट व्यायाम गर्नुहोस्। व्यायामपछि किताबको एक पृष्ठ पढ्नुहोस् र 6 बजे पढेपछि जर्नलमा एक लाइन लेख्नुहोस्। नराम्रो बानी कसरी रोक्ने? अत्याधिक सोसियल मिडिया हेर्नु छ भने फोनलाई अर्को ठाउँमा राख्नुहोस्, फोनलाई स्विच अफ गर्नुहोस्। 7 बजेसम्म तपाईँले मोबाइल खोल्दै नखोल्ने एउटा प्रतिज्ञा गर्नुहोस्, स्विच अफका स्विच अफ। ढिलो उठ्ने बानी छ, अलार्म घडी टाढा राख्नुहोस्। नजिकै आफूसँग राख्यो भने हामीले त्यसलाई तुरुन्त बन्द गर्न सक्छौँ। त्यसैले यसलाई के गर्ने त, यसको डिस्टेन्स टाढा, तपाईँको बेडबाट टाढा राखिदिनुहोस्। जङ्क फुड खाने बानी छ, घरमा जङ्क फुड नराख्नुहोस्, किन्दै नकिन्ने, यसलाई पनि टाढा राखिदिने। धुम्रपान मद्यपान गर्नुहुन्छ, क्लु हटाउनुहोस् र अन्य बाटो तयार गर्नुहोस्। जस्तो तपाईँलाई तलतल लाग्यो, धुम्रपान गर्न मन लागिरहेछ, मद्यपान गर्न मन लागिरहेछ भने त्यसलाई कसरी हटाइदिने त, होइन? जस्तो ल्वाङ सुकमेल खायो भने केही समयलाई त्यसको तलतलबाट हट्न सक्छ। जस्तै तपाईँलाई धुम्रपान मद्यपान गर्न मन लागेको छ भने 1 किलोमिटर दौडेर आउने, होइन, अथवा एउटा म्युजिक सुन्ने, यसरी क्लु हटाउनु पर्यो। नकारात्मक सोच आइरहेछ भने म गर्न सक्दिनँ बाट म सिक्दैछु, म यो जान्दैछु भन्ने तरिकाले आफूलाई के गर्ने त, परिवर्तन गर्ने। मुख्य शिक्षाहरू सारांश। अब यस जुन हाम्रो एटोमिक ह्याबिट्सको पुस्तकको सारांशमा जाउँ। सानो बानी प्लस समय असाधारण नतिजा आउँछ। सानो बानीलाई समय दियो भने, होइन, समय भनेको कति हो त, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, तर त्यसको रिजल्ट के हो, असाधारण नतिजा हो। सानो बानी सानो छ तर समय जोड, त्यसमा समय एड गरिदियो भने त्यो असाधारण नतिजा आउन सक्छ। परिणामभन्दा प्रणालीमा ध्यान दिनुहोस्, होइन, रिजल्टलाई हामीले दिने होइन कि, होइन, तपाईँ रनिङमा फर्स्ट हुन्छु भनेर सोच्ने होइन कि तपाईँ प्रत्येक दिन 5 किलोमिटर 10 किलोमिटर स्पिडमा एकदमै राम्रोसँगले दौडिन्छु भनेर सोच्नुभयो भने एक दिन तपाईँ राम्रो चाहिँ रनर बन्न सक्नुहुन्छ। बानी बनाउन स्पष्ट, आकर्षक, सजिलो र सन्तोषजनक हुनुपर्दछ। पहिचान परिवर्तन गर्नुहोस्, म यस्तो मान्छे हुँ, आफ्नो आइडेन्टिटी क्रिएट गर्नुहोस्, होइन, आफ्नो आइडेन्टिटी के हो त्यो बनाउनुहोस्, होइन। म एक दिन स्टक मार्केटको राम्रो ब्रोकर, होइन, हुनेछु, होइन, म एउटा सफल स्टक ब्रोकर, होइन, स्टक ट्रेडर हुँ, म स्टक ट्रेडर हुँ, म एक दिन सफल स्टक ट्रेडर बन्नेछु। यो एउटा कुरा भयो। म सफल ट्रेडर हुँ, म सफल स्टक ट्रेडर हुँ भनेर भन्नुभयो भने तपाईँले पहिचान गर्नुभयो। त्यसैले पहिचान बनाउनु नै उचित छ, होइन। म यस्तो मान्छे हुँ, म सफल ट्रेडर हुँ, म सफल रनर हुँ, म सफल एउटा स्टुडेन्ट हुँ। त्यस्तै गरेर वातावरण डिजाइन गर्नुपर्छ, जुन चाहिँ किनकि वातावरणले तपाईँलाई के गर्छ, जस्तो तपाईँ पढ्ने विद्यार्थी बन्न चाहनुहुन्छ तर तपाईँले मोबाइल फिल्मका चाहिँ नयाँ नयाँ कुन फिल्म आइरहेको छ त्यसका पोस्टरहरू, होइन, त्यस्तो हेरिरहनुहुन्छ भनेपछि तपाईँलाई पढ्न मन लाग्दैन। त्यसैले वातावरण एकदमै, होइन, साथीहरू एकदमै जाँड रक्सी खाने खालका साथीहरू छन्, पार्टीमा गइराख्ने साथीहरू छन् भने पनि त्यसले तपाईँलाई के गर्छ त, वातावरण सिर्जना गर्न दिएन, त्यसले गलत वातावरण सिर्जना दियो, असल वातावरण सिर्जना हुन सकेन। अर्को हेर्नुहोस् महत्त्वपूर्ण कुरा, 2 दिन नछोड्नुहोस्, नेभर मिस ट्वाइस। एक दिन छोड्नुभयो ठिक छ, तपाईँले आफूले सान्त्वना दिनुहोस्, एक दिन छुट्छ, तर 2 दिन वा 2 दिनभन्दा धेरै तपाईँले छोड्नु भएन, होइन, किनकि औसत नै, होइन, रिजल्ट के हुन्छ त, औसतमा गणना हुने गर्दछ। त्यसैले you do not rise to the level of your goals, you fall to the level of your systems, होइन, जेम्स क्लियरले भन्छन्। आजैबाट सुरु गर्नुहोस् एउटा सानो बानी, आजैबाट एउटा बानी रोज्नुहोस्, ह्याबिट स्ट्याक बनाउनुहोस्, होइन, ट्र्याकर सुरु गर्नुहोस्। यसरी हामीले के गर्न सक्छौँ त, एउटा राम्रो ह्याबिट बनाउन सक्छौँ र हामीले विभिन्न चाहिँ आफ्ना लक्ष्यहरू प्राप्त गर्न सक्छौँ। हस् त, आज हामीले एटोमिक ह्याबिट्सलाई एकदमै बुझ्ने सरल भाषामा मैले प्रस्तुत गरेँ। कस्तो लाग्छ हजुरहरूले सुझाव सल्लाह दिनुहोला र आउने समयमा म फेरि अर्को यस्तै पुस्तकलाई यस्तै गरेर सजिलो तरिकाले बुझाउने प्रयास गर्नेछु। हस् त, धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा। धन्यवाद, नमस्कार।